के हो नानोटेक्नोलजी? 1 मिटरको 1 अर्ब गुणा सानो कुरालाई पनि नाप्ने प्रविधि हो नानोटेक्नोलजी। हामी जग्गा नाप्न सक्छौँ, हामी घर नाप्न सक्छौँ, किताब नाप्न सक्छौँ, टेलिभिजन नाप्न सक्छौँ, हामी कार नाप्न सक्छौँ, हामी पहाडको उचाइ, बाटोको लम्बाइ अनि चौडाइ पनि नाप्न सक्छौँ। हाम्रो आँखाले देख्ने, हातले छुन सक्ने धेरै कुरा नाप्न सक्छौँ। यी सबैलाई हामी फिट, मिटर, किलोमिटर, माइल आदिमा नाप्छौँ। तर के हामी हामीलाई ज्वरो लगाउने भाइरस नाप्न सक्छौँ? अह, सक्दैनौँ। के हामी कीटाणु नाप्न सक्छौँ? अह, सक्दैनौँ। के हामी पदार्थ अर्थात् वस्तुको सबैभन्दा सानो इकाइ एटम अर्थात् अणु नाप्न सक्छौँ? अह, सक्दैनौँ। तर नानोटेक्नोलजी अर्थात् सूक्ष्म प्रविधिले यी सबै नाप्न सम्भव भएको छ। आँखाले देख्न नसक्ने अति साना कुरा पनि नानोटेक्नोलजी प्रयोग गरेर नाप्न सक्छौँ। यसको आविष्कार गरेका हुन् नोबेल पुरस्कार विजेता वैज्ञानिक रिचार्ड फेनिम्यानले। उनले यो प्रविधिको सम्भावनाबारे अवधारणा सन् 1959मै अगाडि सारेका हुन्। तर नानोटेक्नोलजी शब्दलाई लोकप्रिय बनाउने काम चाहिँ सन् 1980मा के एरिक डेक्सलरले गरेका हुन्। हामीले सामान्यतया सेन्टिमिटर, मिलिमिटरसम्म चाहिँ हिसाब गर्न सक्छौँ, अर्थात् सेन्टिमिटर र मिलिमिटरमा नाप्न सक्छौँ। नानोटेक्नोलजी भनेको 1 मिटरको 1 अर्ब गुणा सानो कुरालाई पनि नाप्ने प्रविधि हो। नानोटेक्नोलजी प्रयोग गरेर 1 इन्चभन्दा 2 करोड 54 लाख सानो वस्तुलाई पनि नाप्न सक्छौँ। हामीले पढ्ने किताबका पान्नाहरू जति पातला हुन्छन् त्योभन्दा 1 लाख गुणा सानो एकाइलाई नाप्न सक्छौँ। नानोटेक्नोलजी प्रयोग गरेर पदार्थको सबैभन्दा सानो इकाइ अणु अर्थात् एटमलाई पनि नाप्न सक्छौँ। नानोटेक्नोलजी प्रयोग गरेर यो धरतीमा भएको कुनै पनि कुरालाई नाप्न सकिन्छ। नानोटेक्नोलजीको प्रयोग विज्ञानका सबै विधामा ज्यादै उपयोगी हुनेछ। भौतिकशास्त्र, रसायनशास्त्र, जीवविज्ञान, इन्जिनियरिङ जस्ता सबै क्षेत्रमा यसको प्रयोगले धेरै काम गर्न सम्भव भएको छ। विज्ञानका यी क्षेत्रमा 1 इन्चको लाखौं गुणा सानो इकाइको पनि महत्त्व हुने गर्छ। नानोटेक्नोलजीले यी कुरा समाधान गर्न सकिने भएको छ। मानौ कुनै भाइरसले शरीरमा कसरी आक्रमण गर्छ र त्यसको आकार प्रकार कस्तो हुन्छ भन्ने कुरा राम्ररी थाहा पाइयो भने मात्रै कसरी ठिक गर्ने अथवा त्यसलाई ठिक गर्ने औषधि कस्तो हुनुपर्छ भन्ने कुरा एकदम सहीसँग थाहा पाउन सकिन्छ। अहिले विज्ञानको क्षेत्रमा जे जति प्रगतिहरू भइरहेका छन् यसमा नानोटेक्नोलजीको योगदान उच्च रहेको छ। यो प्रविधि प्रयोग गरेर उद्योग धन्दाहरूले उत्पादन गर्ने वस्तुलाई अझ धेरै गुणा उपयोगी बनाउन सक्छन्। औषधि, यातायात, कृषि क्षेत्रमा पनि यो प्रविधिको प्रयोग गरेर मान्छेका लागि उपयोगी काम गर्न सकिन्छ। नानोटेक्नोलोजीबारे केही रोचक तथ्य पनि छन्, जस्तो कि विश्लेषण अनुसार नानो पदार्थ प्रयोग गर्ने उद्योग धन्दाहरूले उत्पादन गरेको वस्तुले सन् 2013मा विश्वभरिको बजारमा 1.3 ट्रिलियन डलर कारोबार गरेको थियो। नानो पार्टिकल्स अर्थात् अति सूक्ष्म कण प्रयोग गरेर नसाबाट मुटु र फोक्सोमा रगत बग्ने बाटोमा थुनिएमा खोल्न सकिन्छ। वैज्ञानिक युसी सान डियागोले नानो पार्टिकल्स अर्थात् सूक्ष्म अणु निर्माण गरेका छन्, जुन शरीरभित्र गएर चम्किन्छ। यसले ट्युमर र शरीरका अङ्गहरूमा भएको घाउचोट सजिलै पत्ता लगाउन सकिन्छ। वैज्ञानिकहरूको समूह युएसीले यस्तो नानो पार्टिकल्स निर्माण गरिएको छ, जसले गर्दा अब मस्तिष्क समेत प्रत्यारोपण गर्न सहयोग पुग्नेछ। जोन लिङवाङले नानोटेक्नोलजी प्रयोग गरेर यस्तो सर्ट निर्माण गरेका छन्, जुन सर्टले मोबाइल फोन चार्ज हुन्छ र मुटुको धड्कनले ब्लड प्रेसर नाप्ने यन्त्र चल्छ।